दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई अत्यन्तै दुखद घटना सार्वजनिक गरिरहेका छौँ। राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 मा मिति 2082 असोज 3 गते राति 9 बजेको यो घटना हो र यहाँ एकजना महिला बलात्कृत हुनुभएको छ। यो विभत्स तरिकाले बलात्कृत गरिएको छ। बेहोस अवस्थामा रातिको 3 बजे पीडितका परिवारले उहाँ महिलालाई सकुशल उद्धार गरेर नेपालगञ्जबाट उपचार गरेर घर ल्याइएको छ र यसको अनुसन्धान भइरहेको छ। विशेष गरी उहाँ घटनामा चाहिँ 9 बजे राति घरबाट 3 जना व्यक्तिले बाइकबाट उठाएर लिएको र केही घरदेखि धेरै टाढा जो तपाईको गौरी गाउँदेखि माथि दक्षिणतर्फको ठाउँमा खेतमा उहाँलाई चाहिँ फालेको अवस्थामा बेहोस अवस्थामा चाहिँ यहाँ छिमेकीले चाहिँ रातिको 3 बजे देखेपछि परिवारलाई खबर गरेर इलाका प्रहरी धामपुरलाई खबर गरिसकेपछि इलाका प्रहरीको टोली र यहाँका स्थानीय वासीले चाहिँ उहाँलाई सकुशल उद्धार गरी नेपालगञ्ज लगिएको छ र सबै सचेत हुन हार्दिक अनुरोध गर्दछु। यो अवस्थामा चाहिँ विभिन्न लुटपात हुने र विभिन्न छोरी चेलीहरू बलात्कृत हुने अवस्था दिन प्रतिदिन बढिरहेको अवस्थामा तपाईँहरू होससँग हरेक कुरा केयरफुल भएर चाहिँ हिँड्नुहोला र तपाईँलाई यो पीडितहरूको आवाज तपाईँलाई हामी सुनाइरहेका छौँ। यो भोइस चाहिँ तपाईँलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला।
घटनाको विषयमा चाहिँ अब लगभग 3 बजेको हाराहारीमा बिहान यहाँ चाहिँ अचेत अवस्थामा राखिएको भनौँ कि फालेको भनौँ, त्यो अवस्थामा देखिसकेपछि अब यहाँ भाउजूहरूले मलाई चाहिँ अब उठाउन जानुभयो। उठाउन जाँदा आएर हेर्दाखेरि पुरै बेहोस मरेको जस्तै अवस्था हेरेर मैले तुरुन्तै प्रकारमा सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि उहाँहरू पनि आउनुभयो र भिडियो बनाएर हामीले यहाँ त्यो झारीबाट चाहिँ यहाँ ल्यायौँ र तुरुन्तै चाहिँ अब एम्बुलेन्स नमिलेको हुनाले अटोमा चाहिँ राप्ती सोनारी अस्पतालसम्म चाहिँ पुर्याउने व्यवस्था गऱ्यौँ।
त्यहाँसम्म तपाईँले देख्नुभयो।
हजुर।
त्यसपछि हजुरले चाहिँ
खास गरी कि मै घरमा नरहनु, घरमा से ठ्याप ठुप ठ्याप ठुप सुन लाग्नु। तब वो हडा सजा खाना यहाँ से निक्लनु त का हो का नि हो गई खाना कह लाग्नु त मै निक्लनु घरम से निक्लनु त ऊ मने यहाँ एक ते स्वाट से अठे से उहाँरो निक्लल त कै खाना कसिन हो कसिन नि हो गई खाना का हो का कारणले हुइटिस गई खाना मै गिनु अठे से यहाँ अठे से सिकटर जबार खैनु त ऊ लमरे कठे से लाल कुर्ता सुरुवाल देख्नु त कै खाना अपन लड़कन छाइ हेन वो नदिया उठेनु हाली उठो हो हालिया हो मैकनु यसन के हो मैकनु बा त हम दौड़ते आइला, दौड़ते आखन दोसो हेरफेर करली हाम्रो जातिको मोल अवस्था जसिन रहा दोसो गैली इलौ रहा बोलाए इलौ रहा बोला खाना लान खाना दोसो तब हेर्ली त दोसो यी वहाँ इलाकामा न फोन करला सब चीज करला दोसो उठी से हाम्रो हाँ पुरा बेहोस रहल।
बेहोस अवस्थामा भेटेको।
र जुन घटना भएको छ यो चाहिँ दुखद घटना छ, किनभने यो घटना भनेको आफ्नै घरको जस्तो मान्नुपर्छ। आज उहाँको घरमा भयो, भोलिको हाम्रै श्रीमती, हाम्रै बच्चा, हाम्रै गाउँका यो बलात्कृत हुन सक्छ। यसमा सबैजना सचेत हुनुपर्छ र अहिले जुन सहयोग गर्नुभएको छ धामपुर इपकाका इन्चार्ज लगायत र यहाँका सम्पूर्ण जनसमुदायहरू उद्धार गर्नुभएको छ, उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र यसको जुन प्रक्रिया अहिले हामी बयानको रूपमा हामी सबैजना सहयोग गरेर हामी गरिसकेका छौँ। यो दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। मान्छेको ज्यान खतरा हुन्छ, उहाँ आज बाँच्नुभयो, तर कुनै योजनाबाट अन्तघटना गराएर त्यहाँका गौरी गाउँलाई जोडेर फसाउने टाइपको त्यो गरिएको छ। यो चाहिँ एकदम निन्दनीय छ। आफ्नो छोराछोरीलाई सबैजनालाई मध्यनजर गर्नुहोला, किनभने सङ्कटले बिग्रिने कुरा हुन्छ। संस्कार दिने आफ्नो छोराहरूलाई, आफ्नो गाउँका समाजलाई बनाउने भनेको हामी हो। हामी सक्षम भयौँ, राम्रो भयौँ भने हाम्रै सबै के अरे राम्रो संस्कार दिन जान्छन्। त्यसको कुरालाई त्यस्तालाई तपाईँहरूलाई मध्यनजर गर्नुहोला।